सप्तरीका मोहम्मद सोहरत शेख 2 वर्षदेखि मृगौला रोगसँग सङ्घर्ष गरिरहेका छन्। वैदेशिक रोजगारीका क्रममा कतारमा रहँदा स्वास्थ्यमा समस्या देखिएपछि गरिएको परीक्षणमा उनको मृगौला फेल भएको पत्ता लागेको थियो। त्यसपछि उनलाई उपचारका लागि नेपाल पठाइयो। अहिले उनी भक्तपुर स्थित शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रमा प्रत्यारोपणको तयारी गर्दै उपचार गराइरहेका छन्।
मलाई कतारमा म ड्राइभर थिएँ, त्यहाँ काम गर्दा गर्दा उहाँ एक्कासी मलाई यो भोक नलाग्ने, उल्टी हुने, वाक वाक हुने, अनि चेक जाँच गराउँदाखेरि डाक्टरले भन्यो तिम्रो दुइटै किडनी खराब भइसक्यो। अनि डायलिसिस त्यहीँ सुरु गर्यो यहाँबाट। अनि डायलिसिस सुरु गरेपछि अनि नेपाल जानु, यहाँ धेरै खर्च हुन्छ, तपाईँ कम्पनीले बेहोर्न सक्दैन, नेपालमा गएर इलाज गराउनु, यहाँ पठायो।
शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रमा डायलाइसिस गराइरहेका बिरामीमध्ये करिब 30% वैदेशिक रोजगारीबाट फर्किएका छन्। त्यस्तै प्रत्यारोपण गराएका मध्ये पनि 30% भन्दा बढी विदेशबाट फर्किएकै छन्। यसले वैदेशिक रोजगारीमा जाने नेपालीहरूमा मृगौला रोगको समस्या पनि बढिरहेको सङ्केत गर्छ।
हाम्रो डायलाइसिस पपुलेसन जुन हामीले डायलाइसिस गरिरहेछौँ त्यसमा 30%, 29.5 भन्यो भने 30% जति चाहिँ वैदेशिक रोजगारबाट फर्किनुभएका दाजुभाइ दिदीबहिनी हुनुहुन्छ भने प्रत्यारोपणमा पनि हामीले यो हेरेका छौँ। प्रत्यारोपणमा सर्च गर्दाखेरि पनि करिब करिब 30%, एबभ 30% नै हाम्रो वैदेशिक रोजगारबाट फर्किएकाहरू हुनुहुन्छ। त्यो भन्नाको अर्थ के रहेछ भने 30% त विदेशबाट आउनुभएकै हुनुहुन्छ। प्राय विदेशमा मृगौला फेल भएपछि उपचारको क्रममा हाम्रो हस्पिटलको यो डेटा हो।
विशेष गरी चर्को घाममा धेरै समय काम गर्ने, समयमै पानी नपिउने, पानीको साटो एनर्जी ड्रिङ्क्स लगायत पेय पदार्थको बढी प्रयोग लगायतका कारण वैदेशिक रोजगारीमा रहने श्रमिकहरूको मृगौलामा समस्या आउने गरेको चिकित्सकहरूको भनाइ छ। नेपालमा कुल जनसङ्ख्यामध्ये करिब 10%मा कुनै न कुनै मृगौला सम्बन्धी साना ठूला समस्या रहेको अनुमान छ। तीमध्ये करिब 10%को मृगौला फेल हुने अवस्थामा पुग्ने चिकित्सकहरू बताउँछन्। यस हिसाबले नेपालमा हरेक वर्ष करिब 3000 जनाको मृगौला फेल हुने अनुमान छ। सरकारको तथ्याङ्क अनुसार विपन्न नागरिक औषधि उपचार कार्यक्रम अन्तर्गत आर्थिक वर्ष 2079-80मा 8813 जनाले मृगौला उपचार सेवा लिएका थिए भने आर्थिक वर्ष 2080-81मा यो सङ्ख्या बढेर 9516 पुगेको छ। सरकारले मृगौला रोगका लागि उपचार खर्चमा ठूलो रकम खर्च गर्दै आएको छ। एकजना बिरामीका लागि सरकारले करिब 5.5 लाख रुपियाँसम्म सहयोग उपलब्ध गराउने व्यवस्था छ। स्वास्थ्य सेवा विभागका अनुसार आर्थिक वर्ष 2079-80मा मृगौला उपचार, डायलासिस, प्रत्यारोपण र औषधि उपचारमा 1 अर्ब 61 करोड 98 लाख रुपियाँभन्दा बढी खर्च भएको थियो। आर्थिक वर्ष 80-81मा यो रकम बढेर 1 अर्ब 99 करोड 86 लाख रुपियाँभन्दा बढी पुगेको छ। सरकारले 8वटा कडा रोगका बिरामीका लागि गर्ने खर्चमध्ये 50% भन्दा बढी रकम मृगौला रोगको उपचारमै खर्च हुने गरेको तथ्याङ्क छ। यसले पनि मृगौला रोग ठूलो जनस्वास्थ्य समस्याका रूपमा देखा पर्दै गएको चिकित्सकको भनाइ छ।
जस्तो भने डायलिसिस भन्दा प्रत्यारोपण चाहिँ राम्रो विधि हो, तर प्रत्यारोपणको लागि मृगौला चाहिन्छ। तर जति मान्छेको मृगौला फेल भइराखेको छ त्यति हामीसँग मृगौला उपलब्ध पनि छैनन्। नेपाल जस्तो देशमा जहाँ चाहिँ आफन्तहरूले मात्रै मृगौला दिने व्यवस्था छ, त्यसमा सबैको आफन्त छैनन्। लेस देन मलाई 10% भन्दा कम मान्छेले मात्रै मृगौला प्रत्यारोपण गर्न पाउँछन् र त्यो हुनाले अहिले चाहिँ यो ठुलो पब्लिक हेल्थ एउटा चाहिँ पब्लिक हेल्थ प्रब्लमको रूपमा आएको छ इस्यु। अर्को भने हाम्रो यो यसले चाहिँ एउटा व्यक्तिलाई मात्रै नभएर आफ्नो परिवार र समाजलाई पनि ठुलो आर्थिक र मानसिक भार पनि पारिराखेको छ।
उता सरकारले मस्तिष्क मृत्यु भएका व्यक्तिको अङ्ग झिकेर आवश्यक पर्ने बिरामीलाई प्रत्यारोपण गर्न सकिने कानुन बनाएको एक दशक भइसकेको छ। तर हालसम्म नेपालमा मस्तिष्क मृत्यु भएका जम्मा 9 जनाबाट 18वटा मृगौला र 5वटा कलेजो मात्र प्रत्यारोपण गरिएको छ। यस्तै सरकारले सातै प्रदेशमा प्रत्यारोपण सेवा विस्तार गर्ने घोषणा गरे पनि हालसम्म त्यो पूर्ण रूपमा कार्यान्वयन हुन सकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ कृपाल गौतम, काठमाडौँ।